नमस्ते, म देवराज छेत्री, रियुनाइटेड क्लबको सेक्रेटरी, साथै यहाँ किन्जङ भुटिया हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट, र साथै हामी क्लबका मेम्बर्सहरू यहाँ सबै हजुरहरूलाई यो मिडिया मार्फत हामीले के जानकारी गराउन चाहिरहेको छौँ भनेदेखिलाई हामीले 15 अगस्तलाई फोकस गरेर जुन चाहिँ हाम्रो इन्डिपेन्डेन्स डे छ यसलाई चाहिँ एकदम भव्य रूपमा मनाउनको निम्ति चाहिँ हामीले कार्यक्रम 15 अगस्तको दिन, जुन चाहिँ दिन चाहिँ यो इन्डिपेन्डेन्स कपको अन्तिम चूडान्त खेल हुन्छ है, त्यो दिन चाहिँ हामीले ठुलो प्रोग्राम गर्ने एउटा निर्णय गरेको छौँ। र अब त्यो दिन चाहिँ हाम्रो दार्जिलिङको प्रख्यात प्रख्यात कलाकारहरू पनि यहाँ आइदिनु हुन्छ र उहाँलाई पनि हामीले चाहिँ एउटा सम्मानजनक कार्यक्रम राखेका छौँ। जस्तै अब हाम्रो दार्जिलिङबाट आउनुहुनेछ हाम्रो इजाज अली दाई, साथै हाम्रो प्रबल थापा अनि हाम्रो शोभा प्रधान लामा, उहाँहरू आएर चाहिँ अब हामीले चाहिँ हाम्रो जुन चाहिँ यो एउटा स्वतन्त्रता दिवसलाई चाहिँ एकदम भव्य रूपमा मनाउने छ, अझै उहाँहरू आएर चाहिँ चार चाँद लगाइदिनेछ भनेर चाहिँ हामीले पुरै विश्वास राखेका छौँ। र हामीले चाहिँ विशेष गरी जुन चाहिँ यो प्रोग्राम राख्नु र यो टुर्नामेन्ट खेलाउनुको मुख्य उद्देश्य चाहिँ जति पनि हाम्रो पथभ्रष्ट भएको युवाहरू छ तिनीहरूलाई चाहिँ ती युवाहरूलाई चाहिँ एउटा एकान्तरित गरेर चाहिँ गेममा फोकस गर्नु हो, सधैँ गेमतिर उनीहरूको एट्र्याक्सन ल्याउनु हो, नानीहरूको एट्र्याक्सन ल्याउनु हो। साथै जति पनि कलाकारहरू छ है, आर्टिस्टहरू छ, उनीहरूलाई पनि एउटा प्लेटफर्म पाओस् भन्ने चाहिँ एउटा हाम्रो सोच लिएर चाहिँ हामी अघि आएका छौँ। र दर्शक महानुभावले चाहिँ हाम्रो यो सोचलाई चाहिँ मन पराइदिन्छ र हामीलाई सपोर्ट गर्छ भनेर चाहिँ हामीले भरपूर्ण आशा राखेका छौँ। र मुख्य गरी चाहिँ अब हामीलाई यो फिल्डमा चाहिँ गाइड गर्ने, पहिलादेखि गाइड गरेर आउने चाहिँ हुनुहुन्छ अब हाम्रो रियुनाइटेड क्लबको मेन फाउन्डर मिस्टर तेन्जिङ भुटिया, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। सधैँ हामीले उहाँलाई पनि सम्झेका छौँ। उहाँ अहिले स्पेसली अब बिमारले गर्दा ट्रिटमेन्टमा हुनुहुन्छ, ट्रिटमेन्टको निम्ति गएको छ। र यो कार्यक्रम चाहिँ हामीले चाहिँ स्पेसली हाम्रो दार्जिलिङको मेन आर्टिस्टहरूलाई, हाम्रो वर्ल्ड वाइड फेमस आर्टिस्टहरूलाई पनि सम्मान दिने एउटा सोच राखेर चाहिँ हामीले राखेका छौँ। र यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।